नमस्कार, कार्यक्रम पर्यटन यात्रामा यहाँलाई हार्दिक स्वागत छ। म दिलिपाश्री अधिकारी। कार्यक्रम पर्यटन यात्रामा हामी देशका विभिन्न पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउँदछौँ। आज भने हामी चोभार आइपुगेका छौँ। आजको कार्यक्रममा हामी सँगै चोभार घुम्नेछौँ। काठमाडौँ उपत्यकाबाट घुम्न जानका लागि सबैभन्दा नजिकको गन्तव्य हो चोभार। सङ्घीय राजधानी काठमाडौँबाट करिब 7 किलोमिटर दक्षिण पश्चिम किर्तिपुर नगरपालिका 4 मा पर्छ। काठमाडौँबाट त्रिभुवन विश्वविद्यालय बल्खु हुँदै हेटौडा जाने बाटोकै छेउमा सुन्दर पर्यटकीय स्थल चोभार रहेको छ। ललितपुर एकान्त कुनाबाट मेडिसिटी हस्पिटल हुँदै 2 किलोमिटरमा पार्क पुग्न सकिन्छ। सार्वजनिक सवारीमा जाँदा रत्नपार्क वा लगनखेलबाट दक्षिणकाली जाने गाडीमा जान सकिन्छ। रिङ रोड बल्खुबाट जान पाएक पर्नेले सिधै बल्खु गएर 3 किलोमिटर दक्षिण जाँदा पनि पुगिन्छ। बल्खुबाट सार्वजनिक सवारी सहजै पाइन्छ। किंवदन्ती अनुसार काठमाडौँ उपत्यकामा पानी जमेको थियो। मञ्जुश्रीले तरबारले पहाड काटेर पानी सुकाएपछि उपत्यकामा बस्ती बस्न योग्य भएको हो भन्ने भनाइ छ। सुरुमा काठमाडौँ उपत्यका ठूलो दहको रूपमा रहेको र चोभारको गल्छी काटेर पानी बगेपछि यहाँ मानव बस्ती बसाल्ने काम बोधिसत्व मञ्जुश्रीबाट भएको विश्वास काठमाडौँका बौद्ध धर्मावलम्बीहरूको छ। यति बेला हामीसँग स्थानीय सचिन जङ कार्की हुनुहुन्छ, जसले हामीलाई आज चोभार पार्कको बारेमा जानकारी गराउनको लागि निकै महत्त्वपूर्ण सहयोग पनि गर्नुभएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
खास गरी यहाँ स्थानीय पनि हुनुहुन्छ। हामीले बाहिरबाट हेर्दा, झट्ट हेर्दा जुन चोभार भनेर भनिन्छ नि, यसको खास महत्त्व के हो?
चोभारको चाहिँ अब तपाईँले हाम्रो स्थानमा चाहिँ धार्मिक महत्त्व र सांस्कृतिक महत्त्व सँगसँगै वातावरण पर्यावरणको पनि महत्त्व बुझ्नुपर्छ। अब यसको ऐतिहासिक महत्त्वको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ मञ्जुश्रीले जुन खड्गले काटेर चाहिँ काठमाडौँ उपत्यकाको जुन कुण्डको पानी निकालेर चाहिँ बागमती बगाएको ठाउँ भन्ने जुन छ त्यो पनि यहीँ पर्छ। भने उपत्यकाको 8वटा प्रमुख विनायकहरूमध्येमा जलविनायक रहेको स्थान पनि यहीँ पर्छ। सँगसँगै ऐतिहासिक रूपमा रातो मच्छिन्द्रनाथ जुन छ त्यो रातो मच्छिन्द्रनाथको चाहिँ पाङ्ग्रा भनेर चिनिने र रातो मच्छिन्द्रनाथको चाहिँ जात्रामा नभई नहुने एउटा अभिन्न अङ्गको रूपमा चाहिँ कर्कोटक नागराजालाई लिइन्छ। ती कर्कोटक नागराजाको वासस्थान भनेर तौडालाई चिनिन्छ भने उपत्यकाको प्रमुख 4वटा नाथहरू जस्तो रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, बौद्धनाथ सँगसँगै माइलो नाथको रूपमा पनि चिनिन्छ। आदिनाथ अथवा चाहिँ अमिताम्ब लोकेश्वर पनि भन्ने चलन छ। आदिनाथ पनि यहीँ विराजमान हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो चोभार क्षेत्र चाहिँ धार्मिक, सांस्कृतिक र पर्यटनको हिसाबले पनि अब यहाँको पर्यावरण, वातावरण, जङ्गलहरू, स्वच्छ वातावरणले गर्दाखेरि पनि यो स्थान चाहिँ महत्त्वपूर्ण मानिन्छ।
यहाँको स्थानीय नै हुनुभयो। यहाँले देख्दाखेरि अहिले पर्यटन आउनेको सङ्ख्या कतिको छ, के छ?
अब यो स्थान चाहिँ उपत्यकाबाट साह्रै नै नजिक पर्छ। हाराहारी 2 किलोमिटरको दूरीमा हामी यहाँ आइसक्छौँ र यहाँ आउँदाखेरि पिकनिक स्पटदेखि लिएर फ्यामिलीले चाहिँ एउटा क्वालिटी टाइम स्पेन्ड गर्ने ठाउँ भनौँ, त्यसको रूपमा पनि लिन सकियो। त्यस्तै गरेर धार्मिक यात्राको लागि पनि आउनलाई चाहिँ आउन सकियो भने सँगसँगै नेवार समुदायहरूमा चाहिँ नेवार समुदाय र अन्य समुदायहरूले पनि चाहिँ यो वर्षभरि गर्ने जुन काजकर्म तीर्थ हुन्छ त्यो काजकर्म तीर्थको रूपमा चाहिँ आनन्द तीर्थ र सुन्दरी तीर्थ पनि भन्ने चलन छ। यो आनन्द तीर्थ र सुन्दरी तीर्थ पनि यहीँ भएकोले गर्दाखेरि जन्मदेखि लिएर मृत्युसम्मका संस्कारका लागि र पारिवारिक समय बिताउनको लागि पनि यहाँ आउनेको सङ्ख्या चाहिँ धेरै नै छ। र अहिलेको समयमा तपाईँले भन्नुहुन्छ भने दसैँ पछाडि भनेको आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म चाहिँ एक महिना आदिनाथ लोकेश्वरमा चाहिँ मेला पनि लाग्ने गर्छ र यो मेला चाहिँ भव्य रूपमा चाहिँ मनाइने चलन पनि छ।
खास गरी यो विभिन्न पार्कहरू पनि निर्माण भइरहेका छन् चोभारमा। यो पार्कहरू निर्माणले चाहिँ पर्यटकको आकर्षण कतिको बढ्दो छ, के छ?
यहाँ चाहिँ अब उपत्यकामा क्वालिटी टाइम बिताउनको लागि अथवा पारिवारिक समय बिताउनको लागि भनेर जाने नजिकको स्थान, पाएक पर्ने स्थान र सुन्दर स्थान वातावरण दृष्टिले जस्तो जङ्गल, वन जङ्गल पनि भएका, धुवाँ धुलो नभएका, प्रदूषण नभएका, आवाजहरू ध्वनि प्रदूषण पनि नभएका स्थानहरू अलिक बिरलै पाइन्छ। त्यो मध्येमा नजिकको चाहिँ दूरीमा भएको स्थानले गर्दाखेरि यहाँ चाहिँ धेरैजना पर्यटकहरू आउनुहुन्छ।
चोभारको मुख्य आकर्षणमा मञ्जुश्री पार्क, पार्कभित्र रहेको एसियाकै लामो गुफा मध्येको एक मञ्जुश्री गुफा, मञ्जुश्रीको प्रतिमा, ऐतिहासिक चोभार गल्छी, नेपालको पहिलो पुरातात्विक झोलुङ्गे पुल, बहँदै गरेको बागमती नदी, नदी छेउको जलविनायक मन्दिर, डाँडामाथिको आदिनाथको मन्दिर रहेका छन्। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको चोभार डाँडाबाट विश्वको सर्वोच्च शिखर सगरमाथाको अवलोकन गर्न सकिन्छ। मौसम खुल्ने दिन उत्तरतर्फ मनमोहक हिमशृङ्खला देख्न सकिन्छ। चोभार क्षेत्र गुफाका लागि समेत प्रसिद्ध छ, जसको लम्बाइ 1250 मिटर छ, जुन बागमती नदीको पानी निस्कने गल्छीमा रहेको छ। प्राचीन समयमा काठमाडौँ उपत्यकामा रहेको दहको पानी चोभारबाट बाहिर पठाएर बस्ती बसालेको किंवदन्ती पाइन्छ। चीनबाट आएका महामञ्जुश्रीले चन्द्रहर्ष खड्गले काटेर चोभारको गल्छी खोलेको वर्णन स्वयम्भू पुराणमा उल्लेख गरेको पाइन्छ। चोभारको डाँडामा ऐतिहासिक पात्र मञ्जुश्रीको 33 फिटको अग्लो मूर्ति राखिएको छ। मूर्तिमा मानव अङ्गको रङ र कपडा गहनाको रङ छुट्याउने गरी निर्माण गरिएको हो। मूर्तिमा प्रयोग गरिएको गहना र कपडामा नेपाली चिनिया शैलीको झल्को दिने गरी तयार गरिएको हो। पानीले भरिएको काठमाडौँलाई पानी मुक्त बनाउन चोभार डाँडा काटेर चोभारको गल्छी हुँदै बाहिर पठाउने मञ्जुश्री अब चोभारमै उभिएर आउने जाने आन्तरिक तथा बाह्य पर्यटकको स्वागत गरिरहेको देखिन्छ। यहाँको मञ्जुश्री पार्कमा 2 दर्जन भन्दा बढी वनभोज स्थल रहेका छन्। जलविनायक सामुदायिक वन उपभोक्ता समूहको रेखदेखमा चोभारको संरक्षण र पर्यटन प्रवर्धनको काम भइरहेको छ। यति बेला हामी पर्यटकीय क्षेत्र चोभारमा छौँ। चोभार क्षेत्र अन्तर्गत यति बेला हामी आदिनाथ पार्कमा छौँ। आदिनाथ पार्कको बारेमा थप जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ आदिनाथ सामुदायिक वन उपभोक्ता समितिका सचिव कुमार सिलवालज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
हामीलाई यो पार्कको बारेमा विस्तृतमा बयान गरिदिनुहोस् न।
हाम्रो यो श्री आदिनाथ सामुदायिक वन उपभोक्ता समूह यो 2051 सालमा दर्ता भएको संस्था हो। त्यो संस्थाको तपाईँको हाम्रो क्षेत्रफल 25.77 हेक्टर जमिन छ। ती जमिनहरूमा तपाईँको सल्लो, काइँयो, उत्तिस लगायत विभिन्न प्रजातिका बोट बिरुवाहरू छन्। यो वन संरक्षण, वन प्रवर्धन र वनको विकासलाई चाहिँ हामीले चाहिँ एकदम त्यो तरिकाबाट हामी वनलाई कसरी विकास गर्ने भन्ने हिसाबमा लागि परेको अवस्था छ। र वनलाई सञ्चालन गर्नको लागि एउटा सानो मिनी पार्कको रूपमा आदिनाथ पार्क हामीले स्थापना गरेका छौँ। यसमा चाहिँ नि हामीले चाहिँ आय स्रोतको रूपमा यहाँ वनभोज कार्यक्रमहरू पनि हुन्छ। लगायत अहिले बिस्तारै हामीले टिकटिङको पनि व्यवस्था गरेका छौँ। त्यसरी चाहिँ त्यो रकमबाट यो ठाउँलाई तपाईँको चाहिँ नि सरसफाइ अनि यहाँको वृक्षारोपण, यहाँको वातावरण, यहाँ के कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी समुदायको तर्फबाट लागि परेका छौँ र हामीलाई सरकारको तर्फबाट चाहिँ खासै त्यस्तो सहयोग भएको देखिँदैन। पहल पनि गरिरहेका छौँ। अलिअलि थोरै थोरै सहयोग त आएको छ, आउँदै नआएको भन्न चाहिँ मिल्दैन। तर यो ठाउँलाई अझ बढी विकास गर्नको लागि संस्थाले मात्रै गर्न सक्दैन, यहाँको आम्दानीले पुग्दैन। त्यसकारण हामीलाई विभिन्न सङ्घ संस्था, सरकारी निकायहरूको आवश्यकता चाहिँ पर्छ।
खास गरी पर्यटकहरूको सङ्ख्या चाहिँ कतिको छ यो क्षेत्रमा?
यो आदिनाथ पार्कमा मात्रै दैनिक तपाईँको अरूबार चाहिँ तपाईँको 150-200 जतिको भिजिट हुन्छ, नत्र भने यो छुट्टीको दिन त तपाईँको 5-6 हजारसम्मको यहाँ भिजिट भइरहेको हुन्छ।
जस्तो पिकनिक स्पट पनि छ भनेर भन्नुभयो, कतिवटा पिकनिक स्पट छ, यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामीसँग अहिले यही पेरिफेरीमा हामीसँग अहिले तपाईँको 9वटा हामीले पिकनिक सञ्चालन गर्छौँ, जसमध्ये यो अगाडिको चाहिँ हाम्रो 1 नम्बर स्पट हो। अनि लगायत यसलाई हामीले 2, 3 नम्बर गरी 9 नम्बरसम्म हामीले नामाङ्कन गरेका छौँ। यसरी चाहिँ हाम्रो यहाँ चाहिँ शनिबार चाहिँ यहाँ एकदमै भिडभाडै हुन्छ। अगाडि नै अब पिकनिक सिजन सुरु हुन लाग्छ, अगाडि नै बुकिङ गर्नुपर्ने हुन्छ।
खास गरी अब पर्यटकहरूको सङ्ख्या पनि वृद्धि हुँदैछ, किनभने मौसम खुलेको छ, हिउँदयाममा बढी पिकनिक आउने पनि प्रचलन छ। यसमा चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ यदि सङ्ख्यामा वृद्धि भयो भने?
यस्तो हाम्रो सीमित ठाउँ भएको हुनाले सङ्ख्याको आधारमा हामीले उहाँहरूलाई ठाउँ लिनै पर्ने बाध्यता हुन्छ, अरूलाई डिस्टर्ब गर्न पाइँदैन। अब मान्छेको सङ्ख्या स्पट अनुसार स्पटमा 100 जनाको क्यापेसिटी छ भने उहाँ 200 जनाको यदि सदस्य भएको पिकनिक आउनुहुन्छ भने उहाँहरूले दुईवटा स्पट लिनुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। ती लगायत उहाँहरूले गर्नुभएको फोहोरहरूको व्यवस्थापन, यहाँको सरसफाइ हरेक कुरामा आज पिकनिक खानुभयो या तुरुन्त फोहोर हुन्छ, तुरुन्तै त्यो सबै सरसफाइ भइसकेको हुन्छ। समितिले त्यो सबै काम गरिहाल्छ तपाईँको। त्यो लगायत त्यो टोयलेटहरू नपुग्थ्यो, टोयलेट पनि यसपालि हामीले नयाँ थप गरेका छौँ। अनि यतापट्टि पनि छ, उता पारिपट्टि पनि दुई साइडमा टोयलेटको व्यवस्था गरेका छौँ। व्यवस्थापन चाहिँ बिस्तारै वर्षैपछि केही न केही नयाँ नयाँ कामहरू हामी गर्दैछौँ।
खास गरी यो त सामुदायिक वन पनि हो र यहाँहरूले समिति बनाएर पार्क सञ्चालन गर्नुभएको छ। यो तपाईँहरूको समितिले चाहिँ देशको पर्यटनमा कसरी टेवा पुर्याएको जस्तो महसुस हुन्छ यहाँलाई?
यस्तो यो समितिले गर्ने काम भनेको सरकारले गर्ने नै काम हो। हामी पनि वन समिति भने नि सरकारी स्तरकै समिति हौँ। त्यस कारणले गर्दाखेरि अब यहाँ मान्छेहरूको रोजगारीको सिर्जना गर्ने भनेको त सरकारले गर्ने काम हो नि। हामीसँग अहिले तपाईँको 4 जना चाहिँ हामीले रोजगार दिएका छौँ। ती लगायत यो वनको सदस्यबाट यो पसलहरू सञ्चालन पनि भएका छन्। त्यसले गर्दाखेरि यहाँ आम्दानीहरू पनि स्थानीयले वनको सदस्यहरूले चाहिँ गर्नु पाउनु भएको छ। अझ यतिले पुगेको छैन, योभन्दा बढी नै गर्नुपर्ने आवश्यक देखिएको छ।
अब आगामी योजनाहरू के छ? यो समग्र चोभार क्षेत्रलाई नै विकास गर्नुको लागि, पर्यटन बढाउनुको लागि चाहिँ यहाँहरूको योजना, लक्ष्य, यहाँ त स्थानीय पनि हुनुहुन्छ, यसमा चाहिँ यहाँहरूको के भूमिका अथवा के गर्ने योजनामा हुनुहुन्छ?
यस्तो हामीसँग योजनाहरू त धेरै छ। हामीसँग विभिन्न सेक्टरहरू छ। हामी यो जस्तै 25.77 हेक्टरको जमिनमा कुन ठाउँमा के गर्ने भन्ने खालको चाहिँ तपाईँको चाहिँ नि त्यो पर्यटनलाई कसरी चाहिँ विकास गर्ने भन्ने खाले योजनाहरू चाहिँ छ। तर त्यो योजना कस्तो भने अब थोरै लगानीले पुग्दैन, त्यही भएर आँटै गर्न सकिँदैन कि हामीलाई कसैले होस्टेमा हैँसे नगरिकन हामी अगाडि बढ्नै सक्दैनौँ। त्यो कारणले हामी चाहिँ अलिकति सुसुप्त भएर बसे जस्तो अवस्था चाहिँ छ।
नब्बे रोपनी जमिनमा फैलिएको यस क्षेत्रमा पर्यटन बोर्डबाटै समन्वय गरी पथ प्रदर्शक समेत राखिएको छ। चलचित्र छायाङ्कनका लागि 2000 रुपियाँसम्म शुल्क तोकिएको छ। मञ्जुश्रीको विशाल प्रतिमाले पार्कका लागि कोसेढुङ्गा स्थापित गरिदिएको छ। विक्रमसम्म 2028 सालमा यहाँ नेपालकै पहिलो हिमाल सिमेन्ट कारखाना खुलेकोमा विक्रमसम्म 2058 सालमा कारखाना बन्द भएको हो। कारखाना बन्द भएको सोही स्थानमा अहिले सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ। यस्तै चलचित्र छायाङ्कनको समेत आकर्षक गन्तव्य हो चोभार। वैज्ञानिक अध्ययन अनुसार आजभन्दा 30,000 वर्ष अगाडि काठमाडौँमा पानी धेरै थियो। चोभारको डाँडामा चट्यान कडा र नरम खालको पनि भएकाले पानीको तह बढ्दै गएपछि कमजोर भाग चोइटिँदै गयो र पछि बिस्तारै पानी कम भयो। आजभन्दा 11,000 वर्ष अगाडि पानी निकै तल्लो तहमा पुगेको र त्यसको 1000 वर्ष पछाडि मानव बस्ती बस्न थालेको अध्ययनमा उल्लेख भएको मानिन्छ। यति मनमोहक हुँदाहुँदै पनि सहरको ढलका कारण चोभार गल्छीको दुर्गन्धले भने पर्यटकलाई केही खल्लो बनाउने गरे पनि गल्छी हेर्नका लागि विभिन्न जिल्लाबाट समेत पर्यटक आउने गर्छन्। यहाँ मुख्य गरी हिउँदयाममा पिकनिकमा आउनेको सङ्ख्यामा वृद्धि हुन्छ। खुलेको हिमाल हेर्दै खुल्ला आकाशमुनि यो क्षेत्रमा घुम्न आउने मन कसलाई हुँदैन र? त्यसैले यदि यहाँहरू पनि काठमाडौँ उपत्यकामा हुनुहुन्छ वा काठमाडौँ घुम्ने योजना बनाउनु भएको छ भने एकपटक चोभार र यस क्षेत्रका विभिन्न पर्यटकीय स्थलको अवश्य भ्रमण गर्नुहोला। काठमाडौँ उपत्यकाको एकमात्र प्राकृतिक निकास हो चोभार गल्छी, जुन उपत्यकाको प्रमुख जलनिकास बिन्दु हो। उपत्यका भएर बग्ने सबै खोला तथा नदी बागमती नदीमा मिसिएर यही गल्छीबाट बगेको छ। दुई विशाल चट्टानहरूको बीचमा बनेको यो प्राकृतिक संरचना हजारौं वर्ष पुरानो हो। किंवदन्तीलाई मान्ने हो भने मञ्जुश्रीले यो गल्छी काटेर उपत्यकाको ताललाई बस्तीमा रूपान्तरण गर्न काटेकी थिइन्। त्यसपछि यहाँबाट पानी निकास हुन थालेसँगै काठमाडौँ उपत्यकाको ताल बस्तीमा परिवर्तन भएको मानिन्छ। अत्याधिक वर्षा भएको समयमा पानीको बहाव बढ्ने भएकाले उपत्यकाका केही स्थान डुबानमा समेत पर्ने गरेका छन्। चोभार गल्छी केवल भौगोलिक संरचना मात्र होइन, यो काठमाडौँको सांस्कृतिक, ऐतिहासिक र भौगर्भिक सम्पदा पनि हो। बागद्वारदेखि सुरु भएको बागमती नदीको काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य खण्ड चोभार गल्छी हो। चोभार गल्छीसँगै रहेको चोभार गुफा पनि अवलोकनका लागि निकै लोकप्रिय स्थल हो। चोभारसँगै पर्यटनले घुम्न सक्ने अर्को गन्तव्य हो जलविनायक मन्दिर, जुन चोभार गल्छीको छेउमै रहेको छ। जलविनायक काठमाडौँका चार विनायक मध्येको एक हो। जलको प्रतीक मानिने चोभार गणेश जलविनायकलाई स्थानीय भाषामा कोएना धो भन्ने गरिन्छ। तीन तले प्यागोडा शैलीको यस मन्दिरमा गणेशको मूर्ति भने सादा ढुङ्गामा पुजिन्छ। हरेक मङ्गलबार र भाद्र महिनाको गणेश चौथीका दिन यहाँ विशेष पूजा गर्ने चलन छ। यो जलविनायकको आफैमा एकदमै धार्मिक महत्त्व छ, जलबाट उत्पन्न भनिएको भनेर बुझिन्छ। खास यो जलविनायकको महत्त्व के हो?
अब छोटकरीमा भन्ने हो भने हाम्रो गणेशजीको अब जलविनायकको विशेष गरेर जलबाट उत्पन्न हुनुभएको मात्र होइन, जलमै हुनुहुन्छ उहाँ। र फेरि यहाँ अब गणेशजी मात्र एक्लै हुनुहुन्न, फेरि गणेशजीले भैरवलाई बोकेर जलमा बस्नुभएको ठाउँ हो। त्यही भएर अब यसको महत्त्वको बयान त हामीले के गर्न सक्छौँ र, तैपनि के भन्दाखेरि कार्यसिद्धिको लागि आफ्नो कुनै पनि कामहरू अड्केको छ होइन, यो धेरै चिज छ भनेर कति मात्र भन्ने र, तर मुख्य चिज चाहिँ के भने कुनै पनि कार्यसिद्धिको लागि चाहिँ अथवा आफ्नो कामहरू रोकिएको छ, यताउता समस्या परेको छ, बिरामी नै भएको छ भने पनि अब यहाँ पूजाआजा गर्ने चलन छ।
जस्तो धार्मिक सँगसँगै पर्यटकीयबाट पनि कतिको यो ठाउँ मान्छेहरू आउँछन् यहाँ पर्यटनहरू घुम्नको लागि?
धेरै आउँछन्। तपाईँको अब जलविनायक सँगसँगै हामी कहाँ यहाँ के पनि छ भन्दाखेरि यो मनुश्रीले काटेको गल्छी पनि छ होइन। अब अहिले भर्खरै हाम्रो आफ्नै स्थानीयहरूले चाहिँ मिलेर यहाँ पार्कको व्यवस्थापन पनि भएको छ अनि मनुश्रीको प्रतिमा पनि छ। त्यस कारणले गर्दाखेरि यहाँ पर्यटन त पर्यटन के भने पर्यटक रूपले आउने पनि छन् र साथसाथै विदेशीहरू जो हुनुहुन्छ बाहिरबाट आउनेहरू, उहाँहरू धार्मिक पर्यटन पनि आउनुहुन्छ क्या। यो इन्डियाबाट मात्र होइन, तपाईँको रसियाबाट, थाइल्यान्डबाट, अब त युकेबाट, यस्तो धेरै कन्ट्रीहरूबाट आउने गर्छन् यहाँ।
मन्दिरको प्रवेशद्वारको दायाँ बायाँ दुईवटा सिंह र होचो स्तम्भमा गणेशको वाहन छुचुन्द्रो र टुडालमा अष्टमातृका अष्टभैरव कुदिएका छन्। जलविनायकलाई धार्मिक पर्यटनसँग जोड्न सकिन्छ। पछिल्लो समय कैलाश मानसरोवर जानुअघि जलविनायकको दर्शन गर्नुपर्ने भन्ने मान्यता स्थापित भएकाले पनि यस क्षेत्रमा निकै चहलपहल बढेको देखिन्छ। यस्तै चोभार क्षेत्रमै घुम्न सकिने अर्को स्थान हो आदिनाथ लोकेश्वर मन्दिर, जुन चोभारको डाँडाभन्दा केही उचाइमा रहेको छ। मन्दिरको स्वरूप र साजसज्जा निकै फरक र आकर्षित छ। यस मन्दिरले अनौठो विशेषता बोकेको छ। मन्दिरका भित्तामा चारैतिर भाँडाकुँडा टाँसिएका छन्। मन्दिरको चारैतिर पित्तलका विभिन्न भाँडाकुँडा किलाले ठोकेर अड्काइएको देखिन्छ। भक्तजनले आफ्ना दिवंगत आफन्तका सम्झनामा यस्ता भाँडाकुँडा मन्दिरमा ल्याएर भित्तामा ठोक्ने परम्परा छ, जुन आफैमा पृथक पूजा गर्ने शैली हो। यस मन्दिरको आफ्नै मौलिकता रहेको छ। यो मन्दिर हिन्दू र बौद्ध धर्मका धर्मावलम्बीको आस्था बोकेको मन्दिर हो। धार्मिक पर्यटकीय क्षेत्रका रूपमा यस स्थानको निकै महत्त्व रहेको छ।
चार मच्छिन्द्र भन्छौँ नि हाम्रो यो उपत्यकाभित्र, चार मच्छिन्द्र मध्ये चाहिँ एउटा मच्छिन्द्र यहाँ पर्नुहुन्छ। जस्तै हाम्रो जनबहाल, हाम्रो सृष्टिकाण्ड लोकेश्वर नाला, अनि हाम्रो सेतो मच्छिन्द्र बुङ्गमती के अरे जनबहाल, अनि यहाँको आदिनाथ। अब यो चारवटा मच्छिन्द्रहरूको चारैवटा चाहिँ धारणा के छ भने हामी यहाँ चाहिँ के को लागि चाहिँ विश्वास गरेर चाहिँ कुरा गर्छौँ भने आफ्नो एउटा सन्तुष्टि होइन, अब एउटा चाहिँ हाम्रो परिवारमा दुःख पीडा बिरामीहरू भइरहन्छन् नि, कुनै कुष्ठरोगी, यसको लागि चाहिँ विशेष चाहिँ त्यो हिसाबले चाहिँ पूजा गरिन्छ यहाँ चाहिँ। अब हामीलाई अब थाहा भयो अनुसारको चाहिँ हामी बच्चा बेलामा चाहिँ अब यो थालहरू पनि प्रायः जसोले बुझिन्छ, किन चढाइन्छ, कसो चढाइन्छ भन्ने कुराहरू आउँछ। यो चढाउनु पनि तिन प्रकारको किसिमको छ। अब सुरु सुरुमा पहिला पहिला चाहिँ नि अब हामीले चाहिँ नि, हामी पनि सानै बच्चा बेलादेखि हामीले पनि 50-60 वर्ष अगाडिको बुढाहरूसँग सुनेको अनुसार चाहिँ विवाह हुँदाखेरि छोरी चेलीलाई दाइजो दिइन्छ नि, त्यो विवाह भएको केही समयपछि अब छोरो नै बित्यो भएपछि त्यो दाइजो चाहिँ अब छोरा पनि बित्यो, बुहारी अब माइत गएर बस्यो भने त्यो त्यहाँदेखि यो क्रमशः चल्यो भन्ने कुरा आयो। अनि अहिले यहाँको प्रथा चाहिँ कस्तो छ भने एउटा कुनै पनि आफ्नो भित्री आत्मिक एउटा हुन्छ नि, मेरो यस्तो एउटा काम पुरा भयो भने म भगवान्लाई यस्तो गर्छु भन्ने सङ्कल्प, त्यो हिसाबले एउटा चढाउने त्यो भयो। अनि एउटा मृतकको सम्झनामा पनि राख्ने चलन गरिएको छ अहिले चाहिँ यहाँ आएर।
आदिनाथ लोकेश्वरको मन्दिर 15औं शताब्दीमा निर्माण भएको मानिन्छ। बडा दशैंको कोजाग्रत पूर्णिमादेखि एक महिना मेला लाग्ने गर्दछ, जुन मेलालाई आदिनाथ मेला भन्ने गरिएको छ। कार्यक्रम पर्यटन यात्राको आजको अङ्क यति नै। अर्को कार्यक्रममा हामी अर्को पर्यटकीय स्थलको बारेमा जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।